तपाईलाई पनि कहिल्यै यस्तो लागेको छ, जिन्दगी त चलिरहेछ तर भित्र कतै केही थिचिएको जस्तो छ र अहिले परदेशको सुनसान रातमा मन केवल एउटै कुरा सम्झिरहन्छ, आफ्नो घर। काम सकिएपछि कोठामा फर्केर आउँदा छेउमा न आमा हुनुहुन्छ न बाबा। रातको सन्नाटा बोल्दैन तर भित्रभित्रै मन चिच्याइरहेको हुन्छ। गौतम बुद्धले भन्नुभएको थियो, जहाँ साँचो माया हुन्छ त्यही सबैभन्दा गहिरो पीडा पनि लुकेको हुन्छ। तर त्यो पीडा तपाईलाई तोड्न होइन, तपाईको आत्मा बिउझाउन पठाइएको संकेत हो। त्यही पीडाबाट जन्मिन्छ आत्मज्ञान, जसले तपाईलाई आफैलाई भेट्न सिकाउँछ। सासाना कुरा सधैँ सम्झना आउँछ। घरको चुलो, आमाले बनाउनु भएको खाना, बिहानको चिया, छिमेकीको हाँसो, सबै कुरा टाढा छन् तर यादहरू भने झन नजिकिएका छन्। त्यसैले सधैँ याद राख्नुहोस्, परदेशले तपाईलाई पैसा, सपना र सम्भावना दिन सक्छ, तर शान्ति त्यो त आमाको हातले छुँदा, बुवाको मौन हेराइमा र आफ्नै घरको न्यानो चुलोमा मात्र पाइन्छ। यस्ता बुद्धका ज्ञान र दैनिक जीवनमा काम लाग्ने प्रेरणाका लागि च्यानललाई लाइक, सेयरको साथै सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।